समाचार कान ठाडो पारेर सुन्नुहोस् दर्शकहरू। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको एउटा होटेलमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै। गए राति उदिराम खड्काको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कच्चा कुचुक, 25वटा आलु कच्चा कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र कर्णालीको एउटा लेखमा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालन आउँदा त्यस जङ्गलमा बसोबास गर्ने चमेरो, चिल, लामखुट्टे, बट्टाइ, उरिस, बाघ, भालु र मृग अनि बनेवलहरूको समूह हर्षित। एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 314 भोल्टको करेन्ट लागेर बनेवल ठाउँको ठाउँ उत्तानो। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको एउटा होटलमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। उसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार गए राति उदिराम खड्काको करेसाबारी आलु र टमाटरको ठुलो झडका भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कच्चाकुचुक भएका छन् भने 25वटा आलु पचाकुचुक भएका छन् भने एक दर्जनभन्दा बढी आलुहरू भने बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरू पनि कहीँ न कहीँ भेटिन्छन् कि भन्ने आशाले बारदल्लीमा बसेर उदिराम खड्काले उठेर कोदालोको समूह खट्याएका स्थानीय समाचारदाता जाडियामा टोक्नेले बताएका छन्। त्यसै गरी कर्णालीको एउटा लेखमा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। कैयौँ वर्षको मेहनतका प्रयासका बावजुद त्यस आसपासबाट उब्जिएका सारा नेताजीहरूले हारगुहार गरेर केही गरे पनि बिजुली बत्ती लग्न नसकेपछि जङ्गलमा रहेका चमेरो, चिल, लामखुट्टे, उरिस, उपा, बनेउल र बाघ, भालु, मृग र दुम्सीहरूको समूहले टेलिफोन सेवा र विद्युत सेवा रुखा जरामा करेन्ट कनेक्ट गरेर सञ्चालनमा ल्याएका छन्। टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सञ्चालनमा आएपछि त्यस आसपासमा रहेका सम्पूर्ण गाउँलेहरू भने के उल्का र अचम्म भयो भन्दै कुम्लो बोकेर बस्ती नै छोडेर जिउलातिर झरेका छन् भने एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 313 भोल्टको करेन्ट लागेर बनेवल ठाउँको ठाउँ घाइते भई उत्तानो परेको छ। उत्तानो परेको बनेवललाई उपचारको लागि चिल र ब्वाँसाहरूको समूह खट्याएको स्थानीय समाचारदाता एकान सिंह लोधीरामले बताएका छन्। अब मौसम। धनगढीमा 4 लिटर 5 पाथी 2 माना 1 चम्चा 2 हर्पे 4 पटको 3 लोटे 2 कराई 1 कसौटी पानी पर्यो। नेपालगञ्जमा 27 माना 13 तुलको पानी पर्यो। विराटनगरमा 27 लिटर 3 ओसो पानी पर्यो भने अन्यत्र ठाउँमा पानी नपरेर हाहाकार मचियो। पुराना सडेगलेका समाचारको साथमा पुनः भेटघाट गर्ने नै छौँ। अहिलेलाई भने फुत्त भएर निक्लिन दिनुहोस्, यो कुरो कोही हल्ला नगर्नु होला। त्यसै पनि अहिलेको बसाइमा गीतहरू पनि किसिम किसिमका आएका छन्। त्यसमध्येको एउटा छोटो क्लिप तपाईँका छेउमा म प्रस्तुत गर्न गएको छु। कस्तो मान्नुहुन्छ राम्रोसँग कान ठाडो पारी सुन्नुहोला। इति च बर्को डाली ड्याटी च भाँचेको, इति च बर्को डाली ड्याटी च भाँचेको, आइएमको लर्के जोबान युआरलाई साँचेको, आइएमको लर्के जोबान युआरलाई साँचेको। इति च बागमती रिभर ड्याटी च रानी बन, इति च बागमती रिभर ड्याटी च रानी बन, आइएमले गो भन्छ युआरको क्या छ मन, आइएमले गो भन्छ युआरको क्या छ मन। महत्त्वपूर्ण समयको बावजुदमा अन्तिम एउटा हाम्रो कर्णालीतिर र सुदूरपश्चिमका पुरानो एउटा पौराणिक गालीहरू कसरी गरिन्छ त गाली म तपाईँहरूका छेउमा यो प्रस्तुत गरेर बिदा हुन चाहन्छु। त्यसको लागि खरबारीमा ग्वालाहरूले घाँस त्यत्तिकै बाख्रा पाठा छरुवा छोड्ने चलन जातिभित्ति चर्याएको छ हाम्रा ठाउँमा, किनभने मान्छे छैनन्, सबै औलो पाइ झरिया, कोही सहर पाइ बसेका छन्, अलिकति पढे लेखिया मान्छेहरू विदेश पाइ गएका छन्, अझ अलिअलि भ्याएका बौद्धिक मान्छे पनि युरोप अमेरिका जान पाइन्छ कि अस्ट्रेलिया जान पाइन्छ कि भनेर कम्मर कसेका छन्। त्यही भएर बाख्रा पाठा छर्रा छोड्ने मान्छेहरूका लागि यो गाली हजुरहरूका लागि। त्यो हाम्रा खरबारीमा बाख्रा पाठा हाल्ने मान्छे कहाँको छ? कहाँ छस् ग्वाला? तेरा घरमा आगो मग जाकेला र तक्न लामी नाडी तेर्छी खरान लाउन हुने, तँलाई किला डमडारमा अचेत्न हुने, तेरा खाना लाउने, तेरा कटकला लाउने, तेरा बाख्रा पाठा।
होइजान्छु। हजुरहरूले सुनिदिनु भयो, यत्र ठुल्ठुला मान्छे आएको छ, म सानो गाउँको मान्छेले यो प्रस्तुति राख्ने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। सारा मुल्क दुनियाँ मनभित्र बस्नु भएको छ, सम्बोधन कसैलाई गरिन, सबै मेरा लागि अग्रज व्यक्तित्व हुनुहुन्छ। र यो श्रमजीवी कलाकार कल्याणकारी कोष स्थापनार्थ गरिया कार्यक्रममा कसले कसले कोषमा जगाउनु भएको छ भन्ने कुरो पछि मौका आउँदा डाटा आउने नै छ भन्दै हजुरहरू जतिजना आउनु भएको छ हजुरहरूलाई सारा सबलाई दसैँको शुभकामना छ। तपाईँहरूका ग्रह गौरा शान्त होउन्, पञ्चवटी 36 कोटी देवी देवताले रक्षा गरून्, सारा सोचेको काम पुरा भइकन जाओस्। नमस्कार।